हरि आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, प्रभु कथा कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भन्यो जिन्दगी यो बित्यो नि, हरि कथा कहिले नभुल, हरि प्रभु कथा कहिले नभुल, हरि हरि भजन कहिले नभुल। बोले श्रीमन्नारायण भगवान को जय, श्री पुरुषोत्तम भगवान को जय, श्री पुरुषोत्तम मास महात्म्य कथा को जय। समादरणीय वन्दनीय भक्तजनहरू, आज आज भोलि भोलि भन्दा भन्दै प्रभु परमात्मा भगवान श्री पुरुषोत्तमको महिमाले परिपूर्ण भएको यो दिव्य कथाको यात्रामा हामी अगाडि बढिराख्दाखेरि आज हामी 16औं अध्यायको पावन प्रसङ्गमा प्रवेश गर्न गइराखेका छौँ। भगवान श्रीहरिको, भगवान श्रीकृष्णको महिमाले परिपूर्ण भएको यो दिव्य कथाले हाम्रा जीवनका सारा दुःख कष्ट आपत्ति विपत्ति हटाउन् र सर्वप्रथम हामी यस कथामा रमिराख्दा यो कथाले हाम्रो जीवनमा आमूल परिवर्तन ल्याओस्, हामीमा भक्ति ज्ञान वैराग्य अभिवृद्धि गरोस्। हाम्रा भक्त सज्जनहरूले हाम्रा लागि धेरै मिठा मिठा कमेन्टहरू पनि गरिराख्नु भएको छ। देशमा बसेर विदेशमा बसेर थोरै समय निकालेर भए पनि प्रतिदिन नियमपूर्वक हजुरहरूले भगवानको यो दिव्य कथा रसास्वादन गरिराख्नु भएको छ। हजुरलाई कथामृतले जीवनमा अमृत घोलिदियोस्। हजुरको जीवनका दुःख विष जस्ता चिजहरू हटेर तपाईँको जीवनमा परमात्मा पुरुषोत्तमले उत्तमै उत्तम गरिदिनुहोस् र यो मानव जीवन के का लागि पाएका हौँ त्यो मानव जीवनको उद्देश्य सफल होस्, ये परमात्मासँग प्रार्थना गर्दै धेरै भक्त सज्जनहरू देश तथा विदेशमा बसेर आफूले कमाउनु भएको सद्धनबाट हाम्रो जिज्ञासा परिवार अगाडि बढोस् र भगवान श्री पुरुषोत्तमको चरणमा थोरै धेरै भए पनि लागोस् भन्ने ध्येयले आफूले कमाउनु भएको सद्धनबाट आदरणीय धर्मप्रेमी समाजसेवी व्यक्तित्वहरूले हाम्रो जिज्ञासा परिवारका लागि भनेर सेवादान पठाउनु भएको छ। उहाँहरूलाई दिव्य रूपमा सम्मान गरेर मङ्गलाचरणका साथमा हामी दिव्य कथामा अत्यन्त रोचक प्रसङ्ग गरुडजीले जो आशीर्वाद दिनुभएको छ त्यो दिव्य आशीर्वादयुक्त प्रसङ्ग श्रवण गरेर अगाडि बढ्नेछौँ, जसले गर्दा हामीलाई सन्तान सुख पनि जीवनमा भगवानका आशीर्वादले प्राप्त हुनेछ। सर्वप्रथम हामीलाई धेरै अगाडि नै सेवादान गरिसक्नु भएको आदरणीय दानवीर दाता हुनुहुन्छ आदरणीय धर्मप्रेमी समाजसेवी कल्पना पौडेलजी हुनुहुन्छ पोखराबाट। उहाँले हाम्रो लागि ठुलो धनराशि ई सेवा मार्फत पठाउनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भगवान श्रीमन्नारायण तथा भगवान श्री पशुपतिनाथले हजुरको दशै दिशामा रक्षा गर्नुहोस् र हजुरका मनमा रहेका शुभ मनोकामनाहरू भगवान श्रीहरिले परिपूर्ण गरिदिएर हजुरले चिताएका क्षेत्रमा सुख सफलता परमात्माले प्रदान गर्नुहोस् भन्दै हजुरलाई धेरै धेरै धन्यवाद दिँदै हजुरको परिवारमा पनि परमात्माको छत्र छाया रहोस् यही कामना गर्न चाहन्छु। यसरी नै आदरणीय धर्मप्रेमी समाजसेवी व्यक्तित्व हुनुहुन्छ परशुराम भट्टराईज्यू, माधव भट्टराई भन्ने उहाँलाई हामीले भनेर चिन्ने गर्दछौँ। उहाँले त नाम नभन्नका लागि आग्रह गर्नुभएको थियो, तथापि भक्त सज्जनहरूलाई भिडियो मार्फत हामीले यसरी कुराकानी गर्न पाउँदा, हजुरहरूको नाम उच्चारण गर्न पाउँदा मलाई धेरै खुसी लाग्ने गर्दछ, हाम्रो टिमलाई पनि धेरै खुसी लाग्ने गर्दछ। त्यस कारणले गर्दा उहाँका बुवा आमा श्रीमती, त्यसै गरी आएर जेठो पुत्र, त्यसै गरी कान्छो पुत्र हुनुहुन्छ, यसरी नाति हुनुहुन्छ र उहाँ वशिष्ठ गोत्रीय हुनुहुन्छ। समस्त परिवारमा भगवान श्रीमन्नारायणको अनन्त कृपा रहोस्, पुरुषोत्तम भगवानको अनन्त कृपा रहोस् र सम्पूर्ण परिवारमा तथा तपाईँका कुलपितृहरू हजुरदेखि प्रसन्न हुनुहोस् भन्दै यस्ता सत्पुत्र आदरणीय परशुराम भट्टराईज्यूलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले हामीलाई ठुलो धनराशि सेवादान पठाउनु भएको थियो र उहाँले भगवान पुरुषोत्तमको चरणमा पनि सेवा अर्पण गर्नुभएको छ। तपाईँका समस्त कार्यहरू हामी सम्पादन गर्नेछौँ भन्दै हजुरलाई धेरै धेरै धन्यवाद दिँदै भगवान पुरुषोत्तमको अनन्त कृपा रहोस् भन्ने कामनाका साथमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै हुनुहुन्छ हरिप्रसाद कणेलजी हुनुहुन्छ, हाल उहाँ अमेरिकामा बसिराख्नु भएको छ। उहाँले पनि हामीलाई बैंक एकाउन्ट मार्फत सेवादान पठाउनु भएको थियो। उहाँलाई पनि भगवान श्रीहरिको छत्र छाया रहोस् यही कामनाका साथमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसरी नै सुभाष तामाङजी हाल युकेमा हुनुहुन्छ, उहाँले पनि हाम्रो लागि बैंक मार्फत सेवादान पठाउनु भएको थियो र परमात्मा पुरुषोत्तमको चरणमा लागोस् भन्दै समस्त परिवारको तर्फबाट उहाँले कुशल मङ्गलताको कामनाका साथमा पठाउनु भएको थियो। हजुरको लागि हामी परमात्मासँग प्रार्थना गरिराखेका छौँ र प्रार्थना गर्नेछौँ। हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी हुनुहुन्छ रामकली जीसीजी हुनुहुन्छ, हाल हङकङ निवास गरिराख्नु भएको छ। उहाँले पनि हाम्रा लागि सेवादान पठाउनु भएको थियो। यस्ता दानवीरदाता आदरणीय रामकलीज्यू र हजुरका समस्त जीसी परिवारमा परमात्मा श्रीहरिको छत्र छाया रहोस् र भगवानले दसैँ दिशामा रक्षा गरेर तपाईँका मनमा रहेका शुभ मनोकामनाहरू परिपूर्ण गरिदिनुहोस् भन्ने कामनाका साथमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै हजुरलाई चाहिँ परमात्माको आशीर्वाद रहोस् भन्ने कामना गर्न चाहन्छु। यसरी नै हाम्रा धेरै दानवीरदाताहरू जोडिँदै जानुभएको छ। हजुरले परमात्माको चरणमा लागोस् भन्ने इच्छुक महानुभावहरूले र हाम्रो जिज्ञासा परिवारलाई यो दासको जिन्दगी पनि अगाडि बढोस् भन्ने ध्येयले स्वेच्छाले यथासम्भव हजुरहरूले सेवादान हामीलाई पठाउन सक्नुहुनेछ। नसक्नेहरूले हाम्रो लागि कल्याण चिताइदिनुहोला, हाम्रो लागि प्रत्येक दिन सुनिदिनुहुन्छ, त्यही नै हाम्रो लागि सबैभन्दा ठुलो परमात्माको र हजुरहरूको दक्षिणा हुनेछ भन्ने कामनाका साथमा आउनुहोस्। प्रेमपूर्वक हामी भगवानको दिव्य प्रार्थना गरौँ, तत्पश्चात हामी दिव्य कथामा प्रवेश गर्नेछौँ। ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भीत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ॐ वरहापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोर्रदरसुदया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्तिः। ॐ वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। ॐ नमो भगवते वासुदेवाय। श्रीमन्महागणाधिपतये नमः। श्री लक्ष्मीनारायणाभ्यां नमः। ॐ श्री उमामहेश्वराभ्यां नमः। वाणी हिरण्यगर्भाभ्यां नमः। सचिपुरन्दराभ्यां नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। ॐ मातृपितृचरणकमलेभ्यो नमः। ॐ श्री पुरुषोत्तमाय नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमो नमः। ॐ नमो भगवते वासुदेवाय। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूका बीचमा उनै सुतजी महाराजले बृहन नारदीय पुराणमा वर्णन गरिएको यो दिव्य महात्म्य कथालाई बताउँदै बताउँदै आज 16 अध्यायमा प्रवेश गर्नुभएको छ भने बद्रिकाश्रममा नरनारायण मध्ये भगवान नारायणले नारदजीका समक्षमा दिव्य पाख्यानलाई बताउँदै आइराख्नु भएको छ भने यही पाख्यानलाई वाल्मीकि ऋषिले पनि बताउँदै आइराख्नु भएको छ। अथ सुदेव प्रतिबोधाख्य षोडशो अध्याय। श्री नारायण उवाच। शृणु नारद वक्ष्येऽहं यदुक्तं दृढधन्वने वाल्मीकिन महाप्राज्ञ चरितं परमाद्भुतम्। भगवान नारायणले भन्नुहुन्छ, हे महाप्राज्ञ बुद्धिमान नारद, यतिखेर वाल्मीकि ऋषिले राजा दृढधन्वालाई जुन अत्यन्त अद्भुत आश्चर्य लाग्दो चरित्र वृत्तान्त भन्नुभयो, म तिम्रा समक्षमा भन्दछु, ध्यान दिएर सुन। हिजोका दिनमा भगवान नारायण सुदेव ब्राह्मणका अगाडि दिव्य शङ्खचक्र गदा पद्म धारण गरेर गरुडमाथि सवारी भएर भगवानले दर्शन दिनुभयो र त्यहाँनिर सुदेवले पुत्र प्राप्तिको वरदान मागे। तर भगवानले इन्कार गर्दा गरुडजीले परमात्मासँग प्रार्थना गर्नुभयो, आज हजुरसँग यिनले सन्तान मागेका छन्, नदिने हो भने कर्मको फल मात्रै, भाग्यको फल मात्रै पाउने हो भने संसारको रीत बिग्रिन्छ भगवान। त्यस कारणले गर्दा हजुरले पुत्र प्राप्तिको वरदान दिनुपर्दछ भनेर गरुडजीले भक्तका तर्फबाट परमात्मासँग माग गर्नुभयो। त्यही प्रसङ्गका साथमा हामीले 15औं अध्यायलाई विश्राम दिएका थियौँ। आज यहाँ गरुडजीले के भन्नुहुन्छ त भन्दा दृढधन्वाका अगाडि वाल्मीकि ऋषिले बताउँदै भन्नुहुन्छ, श्री गरुड उवाच सप्त जन्मसु ते पुत्र सुखं नास्तिति यद्वचः हरिणोक्तं द्विजश्रेष्ठ तत्तथैव तवाधुना। हे द्विजश्रेष्ठ, द्विधर्मश्रेष्ठ सुदेव ब्राह्मण, भगवान हरिले भने जस्तै 7 जन्ममा अर्थात् 7 जन्मसम्म पनि तिमीलाई पुत्रबाट कुनै प्रकारको सुख छैन भनी हरिले आज्ञा गर्नुभएको छ। त्यतिखेर तिमीलाई त्यस्तै नै छ बाबु, मैले जान्दा पनि, तैपनि स्वामीबाट आज्ञा पाएको दयाले गर्दा म तिमीलाई मेरै अंशबाट उत्पन्न हुनेवाला, मेरै शक्तिले परिपूर्ण भएको मदंश सम्बुध पुत्रो भविता ते तपोधन, अब मेरै अंशबाट तिमीलाई सन्तान प्राप्त हुनेछ, अर्थात् म नै तिम्रो घरमा छोरा भएर जन्मनेछु भनेर मानव गरुडजीले भन्न खोजिराख्नु भएको छ। अब यहाँ गरुडजीले दिनुभएको दिव्य ज्ञानलाई हामीले ध्यान दिएर सुन्नुपर्नेछ, जसमा अत्यन्त गुण रहस्य झुकेको छ। येन त्वमाशिषः सत्य लप्स्यन्ते गौतमी युतः परं तज्जनितं दुःखं युवयोर्भविता ध्रुवम्। हे बाबु, यो संसारमा विषय वस्तु जे जस्तो प्राप्ति हुन्छन् तिनबाट हामीलाई सुख सँगसँगै दुःख पनि प्राप्ति हुने गर्दछ। यो कुरा सत्य रहेको छ। त्यसै कारणले गर्दा यी गौतमीलाई सन्तान त हुनेछ, सन्तानबाट सुख पनि हुनेछ, त्यस सँगसँगै यिनलाई दुःख पनि हुन जानेछ। दुःखम युवयोर्भविता ध्रुवम भनेको छ, दुःख र सुख दुवै हुन जानेछ। यो कुरालाई ख्याल गरे है। धन्योसि द्विजशार्दूलं यत्ते जात हरौ मतिः सकामाप्यथ निष्काम हरिभक्ति रते हरे प्रिय भनेको छ। यो संसारमा कुनै पनि कामना राखेर गरिएको कर्म वा कुनै पनि कामना नराखिन गरेको कर्म, यी दुवै कर्मबाट भगवान हरि प्रसन्न हुनुहुन्छ। कुनै पनि अर्थमा भगवानमा हामीले मति लगाउनु पर्यो, भगवानमा चित्त लगाउनु पर्यो। यो मन मैले भन्ने गर्छु एउटा ढोकामा लगाउने साँचो जस्तै हो। यदि यो मन रूपी साँचोलाई हामीले देब्रे घुमायौँ भने वा कतै घुमाउँदा एकतिर घुमाउँदाखेरि खुल्ने गर्दछ भने त्यही मनरूपी साँचोलाई फेरि अर्कोतर्फ घुमाउँदा बन्द हुने गर्दछ। त्यस्तै गरी यो मनरूपी साँचोलाई भगवानका चरणकमलमा लगायौँ, कुनै पनि चाहे कामना राखेर होस् चाहे कुनै पनि तरिकाले होस्, यदि हामीले मन लगायौँ भने त्यो मनले उद्धार गर्ने गर्दछ भने त्यही मनलाई संसारको विषय वासनामा हैन रङ्ग रमाइलो गर्न, कमाउन रमाउन जमाउन मात्रै लगायौँ भने पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनमको वास गराउने गर्दछ। त्यसै कारणले गर्दा जस्तै गरी अजामिल व्याख्यान हामीले भागवतमा सुनेका छौँ। अजामिलले मर्ने बेलामा आफ्नो छोरोलाई चाहिँ यमका दूतहरूले लान्छन् कि दुःख दिन्छन्, अगाडि डर लाग्दा यमदूतहरू आएका, सानो छोरो थियो जसको नाम उसले ऋषिहरूको आज्ञाले गर्दा नारायण राखेको थियो। मेरो छोरालाई डराउन दिन्छन् कि भनेर अगाडि यमदूत देखेको अजामिलले हे नारायण हे नारायण भनेर बोलाउँदा भगवानले मलाई नै बोलायो कि भनेर आफ्ना दूतहरू पठाएर अजामिलको उद्धार गर्नुभएको थियो। त्यस्ता करुणानिधान भगवान हुनुहुन्छ। हेर्नु त, छोराको नाम भनेर बोलाउँदा पनि भगवानले आफ्नो नाम सम्झिनुहुन्छ, कल्याण हुने गर्छ। गोप्य कामात भनेको छ हैन, कुनै अर्थमा चाहिँ गोपिनीहरूले काम भावनाले गर्दा भगवानलाई प्रेम गरेका थिए, तर पनि त्यहाँ उद्धार भयो। कंसले भगवानलाई शत्रु मानेको थियो, हिरण्यकश्यपले भगवानलाई शत्रु मानेको थियो। शत्रु मान्दा पनि भगवानलाई मानेका कारणले गर्दा तिनको उद्धार हुन गयो। हेर्नुहोस् त, शत्रु माने पनि मित्र माने पनि कुनै पनि रूपबाट पनि हामी यदि परमात्मासँग जोडियौँ भने जीवको उद्धार हुने गर्दछ भने संसारमा मन लगायौँ भने फेरि जन्म नमरणको चक्रमा जन्म मृत्यु जरा व्याधि यी चार प्रकारका जीवनका चरणहरूलाई पार गरिराख्नु पर्दछ। त्यही भएर हे सुदेव ब्राह्मण, तिमी धन्य छौ। तिमीले आज पुत्रै प्राप्तिका लागि भए पनि भगवान श्रीहरिमा चित्त लगाएका छौ। तिमी त्यस कारणले गर्दा धन्य छौ। धन्य सु द्विज शार्दूलम यत्ते जात हरौ मतिः भनेर भन्नुहुन्छ। हेर्नुहोस् है, धेरै ज्ञानको कुरो छ। जल बुद्बुदवत् पुंसां शरीरं क्षणभङ्गुरं तदा साध्य हरे पादम धन्यश्चिन्तयते हृदि। यो पानीको फोका जस्तै मानव जीवन रहेको छ। पानी आकाशबाट पानी पर्दाखेरि फोका उठ्ने गर्दछ जमिनमा, त्यो कतिखेर फुट्छ थाहा छैन। बाहिरको सास बाहिरै अड्के पनि यो जीवन चट्टै, भित्रको सास भित्रै अड्के पनि यो जीवन चट्टै। त्यस कारणले गर्दा भोलि धर्म गर्छु होइन, अहिले भर्खरै गर्छु, आज त कथा सुनिएन, जाओस् भोलि सुन्छु, के थाहा भोलि सुन्न पाइन्छ कि पाइन्छ। भगवान नगरून्, हामीलाई 100 वर्षसम्म परमात्माको सेवा आराधना गर्ने मौका मिलोस्। यो पुरुषोत्तम मास हामीलाई प्राप्त भयो, के थाहा अर्को प्राप्त हुन्छ कि हुँदैन। त्यस कारणले गर्दा थोरै समय 24 घन्टा भगवान्ले दिनुभएको छ, जसमध्ये एकाधी घन्टा परमात्माको चरणमा, कतिपयले त 5 मिनट 2 मिनट समय दिन पनि भ्याउनुहुन्न। त्यो हामीलाई परमात्माको कृपा होइन, हाम्रो जीवनको दुःखद पक्ष हो। त्यस कारणले गर्दा 24 घन्टामा एकाधी घन्टा परमात्माको कथा घरमा काम गर्दै भए पनि कथा सुन्नुहोस्, परमात्माको आराधना गर्नुहोस्, यो जीवन सफल हुन्छ। हेर्नुहोस्, जीवनको मूल उद्देश्य प्राप्त गर्न सकिने चिज हो कथा भनेको। यस कारणले गर्दा त्यस्ता व्यक्तिहरू धन्य छन् जसले भगवान श्रीहरिमा शरण लगाउन सकेका छन्, यो मानव क्षणभङ्ग जीवनमा परमात्मामा मन लगाउन सकेका छन्। हरेरन्यो न संसारात् तारयत बहुदुस्तरात् हरेरेव कृपालेशान् मया दत्तं सुतस्तव। यो तरी नसक्नु विषय संसार सागरमा जो तरियोस् अर्थात् पारी पुर्याइदिने शक्ति हरिबाहेक अर्को कुनै छैनन्। भगवानकै कृपाले गर्दा मैले आज तिमीलाई सन्तान दिएको छु, त्यसैबाट तिमीले उद्धारको मार्गलाई अगाडि बढाउनु। मनसि श्रीहरिं धृत्वा विचरस्वं यथा सुखम उदासीनतया स्थित्वा भुङ्क्तं संसारजं सुखम। यस कारणले गर्दा यो संसार रूपी सागरबाट पार पाउनका लागि तिमीले हरिमा चित्त लगाइरहनु, यो संसार रूपी सागरमा नडुब्नु, यस प्रकारले उपदेश दिनुभयो। वाल्मीकि ऋषिले भन्नुहुन्छ, दम्पत्यो पश्यतो सद्य दत्त्वा वरमनुत्तमं खगद्वार हरि शीघ्रं ययो निज निकेतनम। यति उपदेश दिएर गरुडमाथि सवार हुनुभएका भगवान अन्तर्धान भएर गरुडमाथि चढेर वैकुण्ठ गइबक्सनुभयो। वैकुण्ठाधिपति भगवानको जय, गरुड ध्वज भगवानको जय। यता पत्नीसहित सुदेव पनि आफूले चाहे जस्तै वर पाएर अत्यन्त प्रसन्न भएर आफ्ना स्थानमा गृहमा फर्किँदा भए। त्यस पछाडि गृहस्थ आश्रमको सुख भोग गर्न थाले। आज भोलि गर्दा गर्दै समय बित्दै हुँदा जाँदा एक दिनको कुरो हो, गौतमी अर्थात् सुदेवकी पत्नी गर्भवती भएको महसुस गर्न थालिन्। जिउ भारी भएको उनले महसुस गरिन्। दशमे मासी सम्प्राप्ते पूर्णो गर्भो बभूवः। 10 महिना परिपूर्ण हुँदाखेरि गर्भ परिपूर्ण भयो र त्यसबाट एउटा पुत्र उत्पन्न हुन गयो। छोरो जन्मिएपछि सुदेव ब्राह्मण त दङ्गदास हुँदा भए 7 जन्मसम्म सन्तान छैन भनेको आज गरुडजीका कृपाले, भगवानका कृपाले सन्तान प्राप्त भयो। सज्जन विद्वान ब्राह्मणहरूलाई बोलाएर सुदेव ब्राह्मणले दिव्य भव्य न्वारन कर्मलाई अगाडि बढाए। जात कर्म आदि समस्त कर्महरूलाई जो सन्तान जन्मेपछि हुने गर्दछन् ती कर्महरूलाई अगाडि बढाउँदा भए। यसरी अगाडि बढ्दै जाँदा श्री गुरु ब्राह्मणहरू आउनुभयो र त्यो बालकलाई हेरेर तिनलाई सुखदेवेति नामायं पुत्रोस्तु मम वल्लभ, अत्यन्त प्यारो छोरो सुखदेव नाम भनेर नामाकरण गर्दा गए। अवर्धत सुतः शीघ्रं शुक्लपक्षं इडोडुपः। जसरी शुक्ल पक्षमा चन्द्रमा अगाडि बढ्दै बढ्दै गएर पूर्णको बन्ने गर्छन्, जुन शीघ्रताका साथ बढ्छन् त्यस्तै गरी नै त्यो सुखदेव बालक पनि चन्द्रमा बढे जस्तै गरी बढ्दै बढ्दै जाँदा उपनयन संस्कार गरियो, गायत्री मन्त्र प्रदान गरियो। त्यसै प्रकारले आएर ब्रह्मचर्यमा रहनका लागि उपदेश गरियो। उपनियम सुतम तातः सावित्रीं दत्तवान मुदा संस्कारं वैदिकं प्राप्य ब्रह्मचर्य व्रते स्थितः।
यसै प्रकारले उसलाई वेद अध्ययन गराउनका लागि अनेक प्रकारका गुरुकुलहरूमा राखियो, तर उसले जे कुरो सुन्दथ्यो त्यो कुरा सिक्दथ्यो। यसरी उसले वेद वेदाङ्ग आदि समस्त व्याकरण आदि कुरालाई पनि उसले सिक्दै गयो। सकृन गदमात्रेण विद्यां सर्वामुपोइवान, समस्त विद्याहरूलाई उसले सिक्दै गयो। तब वाल्मीकिले भन्नुहुन्छ, यस्तैमा कुनै दिन सुदेव भाठौँ 1 करोड सूर्य समान तेजिला देवल नाम गरेका ऋषि आइपुग्नुभयो र देवल ऋषिले आएर त्यहाँ टुप्लुक्क आइपुगेको देखेर सुदेव ब्राह्मण अत्यन्त प्रसन्न हुनुभयो। देवल ऋषि असाध्यै शक्तिशाली, तिनै काललाई जान्नेवाला त्यस्ता महानतम ऋषि हुनुहुन्छ। उहाँलाई देखेर हर्षले ती सुदेव ब्राह्मण लेलम पछार परेर प्रणाम गर्दा भए। पूजयामास विधिवत दर्घ्यपाद्यादिभिर्मुनिम आसनम कल्पयामास देवालय महात्मने। यस प्रकारले अर्घ प्रदान गर्नुभयो, आसन प्रदान गर्नुभयो। यसरी पूजा आराधना गरिसके पछाडि देवल महामुनिका समक्षमा प्रणाम गरेका सुदेव ब्राह्मणले हात जोडेर बस्दा देवल मुनिले भन्नुभयो, भो भो सुदेव धन्योसि तुष्टास्ति भगवान हरि यतस्त्वं प्राप्तवान पुत्रं दुर्लभं सुन्दरं वरं। देवल महामुनिले भन्नुहुन्छ, हे सुदेव ब्राह्मण, तिमी धन्य छौ जसदेखि भगवान श्रीहरि अत्यन्त प्रसन्न हुनुभएको छ र तिमीले अर्को कुरो हो भाग्यमै नभएको चिज पुत्र पनि प्राप्ति गरेका छौ। यतादृशं सुत क्वापि न कस्यावलोकितः विनीतो बुद्धिमान वाग्मी वेदाध्ययन शीलवान। विनीत नम्र बुद्धिमान बाठो बोलकड र वेद पढ्नमा लागि परेको यस्ता प्रकारको छोरो कहीँ पनि कसैले पनि देखिएको छैन। यस्तो छोरो तिमीले प्राप्त गरेका छौ। हे पुत्र, हे बाबु, यता आऊ, तेरो हातमा के आश्चर्य देख्दछु, सुन्दर छाता। यसरी हेर्नुभयो देवल मुनिले, त्यो बच्चाको हातमा चाहिँ छाता यस्ता चिन्हहरू देख्नुभयो, चामर, जोडा, जौको चिन्ह, त्यसै गरी आएर कमलको फुल, घोडासम्म पुग्ने लामा हात, यी भने ज्योतिषशास्त्र अनुसार यी उत्तम पुरुषका लक्षणहरू बताइएको छ। तेरा दुवै हात कानसम्म पुग्ने लामा लामा बडा बडा राता राता आँखा, गोलो शरीर, तीनवटा मुजाले भरिएको पेट रहेछ। यति कुरो त्यस कुमारका बारेमा भनिसकेपछि फेरि पनि अझै सुन्न ती सुदेव ब्राह्मणलाई उत्सुक भएको देखेर देवलले भन्नुभयो, ओहो सुदेव, तिम्रो यो छोरो गुणको सागर खानी रहेछ, खगाले हाड पुछिएको रहेछ, शङ्ख जस्तै आकारको घाँटी रहेछ, चिल्ला घुँडिएका केस भएको रहेछ, त्यसै गरी आएर उठेको छाती चाक्लो छाती रहेछ। यसै प्रकारले अनेक प्रकारले अङ्गहरूका विषयमा उहाँले बताउँदै बताउँदै जानुभयो, धेरै प्रकारले व्याख्या गर्नुभयो, प्रशंसा गर्नुभयो। त्यसपछि एउटा कुरा भन्नुभयो, एक एव महान दोषो येन सर्वं वृथा कृतम् इत्युक्त्वा मौलिमाधुन्वन् विनिश्वास्य ब्रवीन् मुनिः। लामो सास लिँदै देवल मुनिले भन्नुभयो, यी सबै गुणहरूका बावजुद पनि एउटा यस्तो अवगुण छ जुन गुण अवगुणले सारा गुणहरूलाई निस्तेज तुल्याउनेवाला छ। के हो त भन्दा, बाबु तिमीले धैर्यपूर्वक सुन है, आफूलाई सम्हाल है हे गौतमी भन्दै भन्नुहुन्छ, सुदेव तनयोऽयं ते द्वादशे हयने जले मृत्युमेष्यति तस्मात् त्वं शोकं मां कुरु मानसे। हे सुदेव ब्राह्मण, म तिमीलाई ढुङ्गा कठोर वज्र जस्तो वचन भन्न गइराखेको छु। तिम्रो यो अत्यन्त सुयोग्य छोरो जब 12 वर्षको हुनेछ त्यति बेला जलमा डुबेर मृत्युलाई प्राप्त गर्नेछ। यसमा तिमीले शोक नगर्नु, किनकि हुने कुराहरू अवश्य हुन्छन्, यस कुरामा कुनै शङ्का नगर्नु। मर्न आँटेकोलाई ओखती खुवाउनु जस्तै त्यसबारे कुनै प्रतिक्रिया टाटुर पार्ने अर्को उपाय छँदै छैन, हैन? अब त्यस कारणले गर्दा वाल्मीकिले फेरि भन्नुहुन्छ, इत्युदिग्रगतो ब्रह्म लोकम देवलको मुनिः सुदेव सह गौतम्य पपात धरणीतले। यति भनेर देवल मुनि ब्रह्मलोक जानुभयो। यो कुरा जब सुदेव र गौतमीले सुनेका थिए, उनीहरू भयमा पछारिँदा भए। बिललापचिरं भूमं देवलोकं वचः स्मृतम्। र केही समय भएपछि जागेपछि आफ्नै आडामा रहेको अत्यन्त सुन्दर गुणले युक्त भएको सुखदेव छोरालाई गौतमीले आफूतर्फ नजिकै तानेर चुम्बन गर्दै भन्न थालिन्, चुम्बनम वदनम प्रेम्णा पश्चात पति मुवाच सा, के भनिन् त आफ्ना पतिलाई, के भनेर सम्झाइन् भन्दा द्विजराजन कर्तव्य भीतिर्भास्वेषु वस्तुषु न भाव्यं भविता कुत्र भाव्यमेव भवस्यति। यो संसारमा नभई नहुने कुरा पनि भएरै छाड्छ, भएर हुने कुरा अवश्यमेव हुन्छ भगवान। हे मेरा पति, हे द्विजराज, यस कारणले गर्दा हजुरले चिन्ता नमान्नु। किम नु नो दुःखमापन्न नलराम युधिष्ठिर, के हामीलाई मात्र यो दुःख भएको रे संसारमा? पूर्व समयमा नल राजालाई पनि कति दुःख भोग्नु परेको थियो। भाग्यमा लेखेको प्राप्त हुन्छ। स्वयं भगवान श्रीरामले पनि वनवास भोग्नु परेको थियो, रामलाई पनि दुःख भएको थियो। भगवान श्रीकृष्णकै छत्रछाया रहेको युधिष्ठिर महाराजलाई पनि वनवास भोग्नु परेको थियो, राज्यच्युत हुनु परेको थियो। बन्धनमा राजा बलि जो तिनै लोकलाई जितेका थिए तिनलाई पनि बन्धनमा पर्नु परेको थियो भने समस्त भगवान श्रीकृष्णका यादव वंशीहरू पनि अन्तिममा गएर क्षयला अर्थात् वंशनाशलाई प्राप्त भएका थिए। प्राप्तमान यादव क्षयं। त्यसै गरी आएर हिरण्याक्ष दैत्यलाई पनि अत्यन्त निन्दनीय मृत्यु, एक मुक्का खाँदाखेरि ढलेर मर्नु परेको थियो। तिनै पृथ्वीलाई लगेर डुबाउने हिरण्याक्ष भगवान वराहको एक मुक्कीमै मर्यो। कति भनौँ न अलिकति लाज मर्दो मृत्युलाई प्राप्त गर्यो। त्यसै गरी वृत्तासुरले पनि मृत्युलाई प्राप्त गर्नु परेको थियो। त्यसै गरी आएर कार्तवीर्य अर्थात् सहस्रार्जुनको पनि शिरछेदन भएको थियो भने रावणलाई पनि अनेक प्रकारका दुःख र अपमान सहनु परेको थियो। रावणलाई पनि हैन बालीले आफ्नो कुइनोमा राखेर श्राद्ध गरेको थियो भनेर भनिन्छ। बानरराज बालीले त्यस्तो अपमान तिनै लोकलाई जित्नेवाला त्यस्तो भएको थियो। यसै गरी आएर भगवान रघुनाथ श्रीराम पनि वनवास जानुभएको थियो, पत्नी पीडालाई भोग्नु परेको थियो। विरहम रघुनाथोपि जानकीया प्राप्तमान बने, हैन जानकीलाई गुमाउनु परेको थियो। परीक्षितपि राजर्षि ब्राह्मणान मृत्यु माप्तवान, ब्राह्मणका श्रापका कारणले गर्दा राजा परीक्षितलाई पनि मृत्यु प्राप्त गर्नु थियो। एवं ने भाविनो भाव भवन्तेव मुनीश्वर, तर पनि राजा परीक्षित अन्तिममा सातै दिनका दिनमा तक्षक नागले डसेर मर्नु पर्यो। त्यसै कारणले गर्दा जे कुरा हुन छ त्यो भएरै छोड्दछ। यसमा हामीले कुनै प्रकारले शोक गर्नु हुँदैन। हे नाथ, हे स्वामी, उठ्नुहोस् र सनातन अविनाशी एवं सारा प्राणी मात्रको शरण आश्रय स्थान तथा अन्त्यमा मोक्ष पद समेत दिने यस्ता हरि भगवानको भजन गर्नुहोस्, हैन। अत उत्तिष्ठ हे नाथ हरि भज सनातनम शरण्यम सर्वजीवानाम निर्वाण पददायकम। निर्वाण पद प्रदान गर्नेवाला हरिमा चित्त लगाउनुहोस् भनेर पत्नीले भनिन्। वास्तवमा यिनैलाई भनिन्छ धर्मपत्नी, हैन। हामी भए के भन्थ्यौँ होला, कतिपयको, सबैको नहोला, कतिपय हेर्नुहोस् त भगवानको सेवा गर्नुभयो के पाउनुभयो, तिनी भगवान काम छैनन्, भगवानले केही दिएनन् गरेनन् आदि भन्छौँ। वास्तवमा दुःख परेको बेलामा, आपत्ति कालमा, भक्तिको परीक्षा हुने बेलामा पत्नीको धर्म, पतिको धर्म भनेको एक अर्कालाई सतमार्गमा डोराउने हो, हैन। रिसको बेलामा, दुःखको बेलामा बुद्धिले काम गर्दैन। त्यति बेला जसले नियन्त्रण गुमाउँदैन त्यसले मात्रै वास्तविक परमपदलाई प्राप्ति गर्न सक्छ, भौतिक जीवनमा सफलता प्राप्ति गर्न सक्छ भन्ने कुरा यहाँ गौतमीले प्रस्तुत गरेकी छन्। आफ्ना पतिलाई सम्झाएकी छन् र वास्तवमा धर्मपत्नी बनेका छन्। त्यस कारणले गर्दा हामीलाई सुनिराख्नुभएका आमा दिदीबहिनीहरूले पनि साँच्चै नै धर्मपत्नी हुने प्रयास हामी गर्नुपर्दछ र पुरुषहरूले पनि हैन पति धर्मवान बन्ने प्रयास गर्नुपर्दछ। इति निजवनितो वचो निशम्य प्रकृतिमुपपागतवान् सुदेव शर्मा इति हरिचरणाम्बुजं निधाय झटिति जहौसु च मात्मजा भवित्रीं। पूर्व समयमा भगवान श्रीहरिले भन्नुभएको वचन, गरुडजीले भन्नुभएको वचनलाई स्मरण गरेर भगवान श्रीहरिका चरण कमलमा चित्त लगाएर भगवानको ध्यान गरेर छोरोबाट हुन सक्ने, भोलिका दिनमा हुन सक्ने शोकलाई तुरुन्त त्याग गरिदिँदा भए भन्ने प्रसङ्गबाट यो 16 अध्याय यहाँनिर परिपूर्ण भएको छ। इति बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने सुदेव प्रतिबोधो नाम षोडशो अध्यायः। ॐ श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ समादरणीय भक्तवृन्दहरू, आज हामीले दिव्य पुरुषोत्तम मास महात्म्य कथाको 16 अध्यायलाई श्रवण गरेका छौँ। भोलि अझै रोचक प्रसङ्गका साथमा कसरी सुखदेव मर्यो कि मरेन वा बाँच्यो कि के भयो त्यसको दिव्य प्रसङ्गलाई सुन्नेछौँ। दृढधन्वासँग सुखदेवको प्रसङ्ग कसरी जोडिने गयो, यस्ता धेरै रोचक प्रसङ्गहरू आउने अध्यायहरूमा प्रस्तुत हुँदैछन्। प्रत्येक दिन सुन्नुहोला, सबैमा सेयर गर्नुहोला र सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। गर्नुभयो भने ट्याक्कै भोलि बिहान मैले हाल्ने बित्तिकै हजुरलाई कथा आइपुग्नेछ। त्यसरी अगाडि बढ्नुहोला भन्दै सबै समयमा भगवान श्रीहरिको अनन्त कृपा होस्। जय श्री पुरुषोत्तम, जय श्री नारायण।